दान गरिरहनु भएको हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ। ल ल, पारा मिलेपछि यसरी काम हुन्छ होइन त?
मिलेन भने
पारा मिलेन भने पो हुँदैन त होइन?
पारा मिलेको हो नि हाम्रो त, होइन?
होइन दिदी?
पारा मिलेको हो नि हाम्रो।
पारा मिलेकै हो होइन?
मिलेको जय माटो जय देश।
माटै बोक्दै हुनुहुन्छ?
माटै बोक्दैछौँ, यो माटो बेगर त हामी त
पार्क
यहाँ गुघारी थियो नि भाइ।
है।
यहाँ हामी यता यो सिप्ली टिप्नु, अरू दाउरा काट्नु निस्किन्थ्यौँ होइन?
हजुर।
म यहाँ 60 सालमा आएको।
हजुर।
पहिला चाहिँ यहाँ यो जनजागृति भन्ने ठाउँमा बस्थ्यौँ होइन?
हजुर हजुर।
त्यहाँदेखि दाउरा काट्नु आउने, सिप्ली टिप्नु, जङ्गलै जङ्गल, केही थिएन। आमामामा, सिमसाग थियो।
सिमसाग थियो।
त्यो पारी चाहिँ सिमसाग घारी थियो, यतावारी चाहिँ गुघारी नै थियो भाइ।
हजुर है।
पहिलाको भन्दा अब ऊ थिएन होइन, अब पहिलाले ऊ खोजेको थिए, अहिले चाहिँ मेयर हर्क साम्पाङ भएर चाहिँ धेरै परिवर्तन भएको छ धरान।
हजुर। के दाइ?
श्रमदानले विकास हुन्छ नि त।
साँच्चै हो दाजु?
साँच्चै नि।
पक्का हो?
हजुर, पक्का एकदम। सबै ठाउँमा धरानदेखि बाहिर पनि भइरहेछ सबै।
है अहिले।
यो चाहिँ कति अहिले त यस्तो हुँदो रहेछ कि अहिले श्रम अलिक कम छ नि त होइन। अनि अब दिदीबहिनी तर हामी त अरू बेला पनि भेट्छौँ, नभेट्दा चाहिँ उहाँहरूलाई अब कहाँ कति दिन भयो नभेटेको त्यस्तो चाहिँ अनुभव हुने रहेछ कि कतिजना चाहिँ त्यस्तो। तर अहिले त हामी त्यो र्यालीतिर पनि हिँडिरहेको छौँ, त्यता पनि भेट्छौँ होइन, यहाँ काममा नभेटे पनि।
ओहो, श्रमदानबाट आर्जिएको साथीभाइ र इष्टमित्र भन्नुपर्छ, सबैजना चिनजान, सबैजना चिने जानेको एउटै परिवार जस्तो अनुभूत हुन्छ अरे। उहाँहरूको यो अनुभव सुन्नुभयो। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि तपाईँहरूलाई म स्पेसल्ली ज्येष्ठ नागरिक पार्ककै पछिल्लो अवस्थाको बारेमा जानकारी दिन उपस्थित भएको छु। आज ज्येष्ठ नागरिक पार्क बहिनीहरू पुरा श्रमदान गरिरहनु भएको छ, लस्कर लागेर लाइन लागेर काम गरिरहनु भएको छ। आज यो हप्तामा 2 दिन गर्ने श्रमदान चाहिँ निरन्तर यसरी दिदीबहिनीहरू श्रमदान गर्नुहुन्छ र स्पेसल्ली श्रम संस्कृति दिदीबहिनी समूहले चाहिँ अहिले यहाँ श्रमदान गरिरहनु भएको छ। तलको माटो यता ल्याउँदै हो कि या के गर्दै हुनुहुन्छ यहाँ देखिरहनु भएको छ। यसरी चाहिँ श्रमदान गरिरहनु भएको हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ। ल, यहाँनिर यो कहिले उठाउनका लागि पनि हुनुपर्छ र यसको लागि अहिले यो श्रमदान जारी रहेको म यहाँलाई जानकारी गराउँछु। ज्येष्ठ नागरिक पार्क यसो गर्दै झन् हेऱ्यो झन् सुन्दर र राम्रो बन्दै गइरहेको यहाँलाई जानकारी गराउँछु र साँच्चै सुन्दर बन्दै गइरहेको छ ज्येष्ठ नागरिक पार्क। हेर्नुहोस् त, मेसिन जस्तो कमिला यसरी श्रमदान गर्दै दिदीबहिनीहरू। ल, पारा मिलेपछि यसरी काम हुन्छ होइन त? पारा मिलेन भने पो हुँदैन त होइन?
पारा मिलेको हो नि हाम्रो त, होइन?
होइन दिदी?
पारा मिलेको हो नि हाम्रो।
पारा मिलेकै हो होइन? ल, यहाँ के बनाउन आँट्नु भयो यतातिर चाहिँ? यताको माटो यता कमिला जसरी।
भन्नुहुन्थ्यो।
हजुर।
गोपाल सरले।
ओहो, ल हेर्नुहोस् त, कमिला जसरी हाम्रो पारा मिल्यो होइन त? पारा मिल्यो। अब चाहिँ श्रमदाताहरू यसरी पारा मिलाउँदै हुनुहुन्छ। त्यही त। हजुर हजुर। ओहो, ल ल, यसरी चाहिँ पारा मिलेकै हो होइन आमा?
पारा मिलेकै हो। हो नानी, यो पारा मिलेकै हो।
सधैँ आउनुहुन्छ?
पक्का नानी, सधैँ आउँछौँ, तर सोमबार आइतबार आउँछौँ नानी।
आइतबार। भनेपछि
पारा हेर्नु नानी, यस्तो पारा मिलेको। जय माटो जय देश।
माटै बोक्दै हुनुहुन्छ?
माटै बोक्दैछौँ, यो माटो बेगर त हामी त अब कहाँबाट जन्माएर भगवान्ले माटोमा जन्मायो भगवान्ले यसो।
मर्दा पनि माटोमा, हिँड्दा पनि माटो, बस्दा पनि माटो, खाँदामा पनि माटोमै,
माटो, माटो, खाँदाखेरि माटो, खानु उब्जाउनु पनि माटो।
माटोमा।
अनि यो माटोलाई माया नगरेर केलाई गर्नु?
केलाई गर्नु त?
नानी।
सधैँ आउनुहुन्छ आमा?
हामी आउँछौँ नानी।
तपाईँको नाम भनिदिनुहोस् न आमा।
मेरो नाम नानी दिलशोभा राई।
कति वर्ष पुग्नुभयो?
म नानी 69।
69 वर्ष।
हजुर।
कहाँ बस्नुहुन्छ?
म अहिले नानी डाँडा घोपा, तर पहिला त अब
अहिले कसरी आउँदै हुनुहुन्छ?
अहिले नानी टेम्पोमा चढेर हामी आउँछौँ, 4-5 जना।
4-5 जना सधैँ होइन?
साथीहरू सधैँ आउँछौँ नानी।
अरूतिर श्रमदानमा पनि जानुहुन्छ?
सबै जान्छौँ।
यो किन श्रमदान जरुरी छ आमा?
यो श्रमदान नानी छिटै देश बनाउनु पाए त भनेर जरुरी नानी श्रमदान आउनु मन लाग्छ। हाम्रो देश बनाउने हाम्रो विधाता हाम्रो हर्क साम्पाङ हाम्रो श्रमपिताले देश बनाउनु हामीलाई बाटो देखाउनु भएको छ।
श्रमपिता।
यसको लागि चाहिँ साह्रै जरुरी नानी आउनु मन लाग्छ।
है?
हजुर।
भनेपछि
र हाम्रो छोराछोरी तपाईँहरू जस्तोले देश बनाउनु एकदम नानी लाग्नुपर्छ है भन्छु म नानी है।
जरुरी छ होइन त? हस्, म यता दिदीसँग सोधेँ।
हजुर
दिदी नमस्कार।
नानी।
नमस्ते।
दिदी पसिनै पसिना।
हजुर।
आहा, दिदीको नाम भनिदिनुहोस् न।
मेरो थपनसरी राई हो।
घर चाहिँ?
घर यहाँ धरानतिर हो।
ए तपाईँ त 13, उहाँ 17 है।
हजुर हजुर हजुर।
चिनजान छ नि दुईजना।
अब यो यहाँ भेटेपछि चिनजान भइहाल्छ नि भाइ।
त्यति टाढाको मान्छे होइन, श्रमदानले चिनायो होइन?
हजुर हजुर हजुर
पारा मिलाउनेले सबै चिनायो नानी।
यो पारा मिल्दै गएपछि चिनिँदो रहेछ नि।
हजुर
भनेपछि हजुर दिदी अब श्रमदानमा सधैँ आउनुहुन्छ?
नानी।
हजुर। कहिलेकाहीँ भ्याएको बेला मात्रमा त अब घरि एक्लै छु कि।
हजुर
श्रीमान चाहिँ घर दैलोमा हिँड्नुहुन्छ, म चाहिँ कहिलेकाहीँ भ्याएको बेला यहाँ निस्किन्छु।
हजुर।
अनि के गर्नु एक्लै।
श्रमदान किन गर्नुपर्छ दिदी?
अब श्रमदान नगरी देश बाँध्दैन भनेर अब सोच अहिले भाइ।
है?
अब
ओहो, हर्क साम्पाङको भिजन होइन?
हजुर भाइ। अब पहिला त
दिदी तपाईँ त 13मै बस्ने, यो ठाउँ पहिला कस्तो थियो दिदी, यो श्रम संस्कृति पार्क भएको
यो त गुघारी थियो नि भाइ।
है?
यहाँ हामी यता यो सिप्ली टिप्नु अरू दाउरा काट्नु निस्किन्थ्यौँ होइन।
हजुर
म यहाँ 60 सालमा आएको।
हजुर
पहिला चाहिँ यहाँ यो जनजागृति भन्ने ठाउँमा बस्थ्यौँ होइन।
हजुर हजुर।
त्यहाँदेखि दाउरा काट्नु आउने, सिप्ली टिप्नु, जङ्गलै जङ्गल केही थिएन। आमामामा सिमसाग थियो।
सिमसाग थियो।
त्यो पारी चाहिँ सिमसाग घारी थियो, यतावारी चाहिँ गुघारी नै थियो भाइ।
हजुर है।
हजुर अब हजुर।
आज कस्तो बन्यो हेर्नुहोस् त
आमामामा अहिले त यहाँ त के हो के स्वर्ग जस्तो भइसक्यो नि।
होइन? घुम्न आउनेहरू सबै यहाँ आउँछन्
हजुर हजुर, थुप्रो आउनुहुन्छ।
है। भनेपछि एउटा मान्छेले गर्नुपर्छ है भन्दा हुँदो रहेछ त होइन नेताले?
हुँदो रहेछ नि भाइ।
हजुर
अब हामी त पहिला त के न के, अब हाम्रो पहिला पनि मेयरहरू आएकै हो।
हजुर
कति पानीमा दुःख थियो, पानी किन्दै खाने। अब त्यहाँदेखि एकचोटि नगरपालिकामा गएको कि त्यतिखेर तिलक राई थियो।
हजुर हजुर
आमामा कुटेर खेदाएको नि पुलिसहरूले। हामी त्यो आन्दोलन गर्नु जाँदाखेरि
है
पुलिसहरूले कुटेर अब भित्र छिर्नु नदिने होइन, बाहिरदेखि।
हजुर
अनि यताउति अब हाम्रो मेयर हर्क साम्पाङसँगै गएको थियौँ होइन।
हजुर।
अनि सबैजना भेला हुनुपर्छ भनेपछि हामी गएको थियौँ। डङडङ र टोङटोङ कुटेर खेदाएको थियो हामी त।
त्यो याद आउँछ है?
हजुर, यो याद आउँछ नि। अहिले त पानीको त दुःख छैन नि भाइ।
है।
हजुर, अहिलेसम्म
भनेपछि पारा मिलेपछि।
पारा मिलेपछि भाइ त्यस्तै हुँदो रहेछ।
हस् हस्, धन्यवाद दिदी। यता हाम्रो दिदीहरू पनि के भन्नुहुन्छ दिदी तपाईँको शुभ नाम?
मेरो प्रमिला राई हो।
हजुर, उहाँले भन्नुभयो नि पारा मिलेपछि काम हुँदो रहेछ होइन
हजुर, पारा मिलेपछि त साह्रै राम्रो काम हुँदो रहेछ।
है?
पारा चाहिँ मिलाउनु नै पर्ने रहेछ कि।
हजुर
अब कतिपयले त पारा मिलेको त मन पराउँदैन नि होला, अलिकति डिस्टर्ब पनि गरिहाल्यो।
है,
अझै राम्रो पारा सबैले मिलाएको भएदेखि त हुन्थ्यो नि।
झन् राम्रो हुने है। हस् हस्, धन्यवाद। यता हाम्रो दिदी हुनुहुन्छ। दिदी नमस्कार, तपाईँ कहाँबाट दिदी? 17बाट, डाँडा घोपा। ओहो, के नाम तपाईँको? चिन्नुहुन्छ उहाँ कति नम्बर तपाईँ? तपाईँ नि 17 हो? 13। 13 र 17 सँगै चिनजान हुन्छ है? श्रमदानले।
भए त पहिला त बहुत श्रमदानले सबै
अहो, चिनायो। यता तपाईँको नाम चाहिँ?
मेरो रञ्जना राई हो, होइन धरान 11बाट।
तपाईँ पनि 17? 11बाट। ओहो, 11, 17, 13। चिन्नुहुन्छ उहाँलाई
हजुर, अब परिवार जस्तै भयो यहाँ आएर हामी अब।
है? श्रमदानले चाहिँ साँच्चै राम्रो सम्बन्ध बढाइदियो होइन?
हजुर हजुर, पहिला त कोही अब चिनाजाना थिएन, सबै उसमा थियो होइन। अहिले चाहिँ हामी सबै एक परिवार जस्तै।
हजुर हजुर। कस्तो लाग्छ यो श्रमदानले कति परिवर्तन गर्यो भन्ने लाग्छ तपाईँलाई धरानमा?
धरानमा धेरै परिवर्तन गरेको छ नि। अब पहिलाको भन्दा अब ऊ थिएन होइन, अब पहिलाले ऊ खोजेको थिएँ, अहिले चाहिँ मेयर हर्क साम्पाङ भएर चाहिँ धेरै परिवर्तन भएको छ धरान अहिले, राम्रो भएको छ।
हजुर हजुर। पहिला पहिला यो ठाउँ हेर्नुहुन्थ्यो, देख्नुहुन्थ्यो?
यहाँ त कोही आउँथेन पहिला त डराउँथ्यो नि अब यो बाटो आउन नि, यही जङ्गल।
अनि यही फाँड्दा कस्तो थियो होइन, सर्पगारी।
हजुर हजुर, यहीँ हामीले गरेको 4 महिना भइसक्यो।
भनेपछि जो श्रमदानले यति धेरै साथीभाइ इष्टमित्र चिनाउँछ है। हस्, धन्यवाद। यता हाम्रो मास्क लाउनु पनि हुन्छ। हजुर नमस्कार। तपाईँ चाहिँ कति नम्बरबाट? 13। 11 भन्नुभयो। ए तपाईँ 11 भन्नुभयो है? 11, 13 चिनजान छ नि है? भनेपछि एउटै परिवार जस्तो। के भन्नुहुन्छ श्रमदानबारे? खोकी लाग्यो है। ल हस्, ठिकै छ। हाम्रो पिबी दाई, दाजु नमस्कार।
सेवारो भाइ, सेवारो।
सेवारो दाजु आयो त हौ, आयो आयो।
हजुर, आयो आयो आयो।
अलिक यता यहाँबाट उहाँ मासतिर भाग्नुभयो दाजु।
हजुर हजुर, हुन्छ।
अनि सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छ भाइ।
श्रमदान गरे कति वर्ष भयो दाजु?
1.5 वर्ष, ए 3.5 वर्ष।
3.5 वर्ष पक्वादेखि।
पोकुवादेखि सुरु गरेको नि त यो पोकुवा खोलाले।
भनेपछि दाजु श्रमदानले फेरियो धरान?
हजुर, फेर्दैछ।
साँच्चै कि दाइ?
श्रमदानले विकास हुन्छ नि त, साँच्चै नि।
साँच्चै हो दाजु? पक्का हो
हजुर, पक्का एकदम सबै ठाउँमा धरानदेखि बाहिर पनि भइरहेछ, सबैलाई थाहा भइसक्यो।
है? अहिले सबभन्दा पहिला पक्वामा पाइप तान्न जानुभयो होइन दाजु?
हजुर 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 हजुर।
अनि त्यहाँदेखि
त्यहाँदेखि फेरि यहाँ माथि आएको, यहाँ ट्याङ्कीमा, त्यहाँदेखि धन्यवाद ट्याङ्कीमा गयो, उहाँ पनि सिद्धायो, फेरि कोका सुरु गरेको।
यहाँ माथि आउनुभयो ट्याङ्कीमा, धन्यवाद ट्याङ्कीमा। त्यस पछाडि फेरि कोका। दाइ एसएनएस चौतारी त बिर्सिनु भएछ हौ।
हजुर, फेरि यहाँ पनि साथी, यहाँ पनि
अनि खोइ तपाईँको टिम एसएनएस चौतारीको
सबै छुट्यो, कता कता छरियो क्या, कहिले कहिले भेट हुन्छ।
कता? बिर्खा दाई गीत गाउने, पिबी दाईले दोहोरी ठोक्ने होइन दाजु?
हजुर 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 हजुर
दाजु अनि
हजुर
जम्मू काश्मीर गएर आएको तितो यथार्थ कुरा गऱ्यौँ है दाजु।
हजुर हजुर।
कसले कसले बाटोमा विष खुवाएर खत्तम बनायो है, धन्न बाँच्नुभयो होइन, घर चाहिँ आइपुग्नु भयो, तर सबै लुट्यो।
त्यस्तो जस्तो हुन्छ भने थाहा भयो। हजुर, बाँच्यो। हजुर हजुर। लुट्यो अब त्यस्तो हुन्छ भने थाहा भएन।
श्रमदान गर्न लेखेको रहेछ अनि कहाँ मरिन्छ दाजु होइन दाजु?
हजुर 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 अनि हजुर
है उहाँलाई चिन्नुहुन्छ? उहाँलाई सबैलाई चिन्नुहुन्छ है?
हजुर, चिन्छु नि, सम्झनामा त चिन्छु सबैलाई, तर घर थाहा हुँदैन, नाम थाहा हुँदैन, थर थाहा हुँदैन, अनुहारले त चिन्छ सबैलाई।
सबैलाई है।
हजुर, त्यही भन्छ नि। हजुर, अनुहारले मात्रै, फेरि घर देखेको छैन, नाम थाहा छैन, नाम अब थाहा भयो नाम।
कहाँ हो घर होइन? नाम चाहिँ सुनिता, बडामा फेरि होइन है।
हजुर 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 हजुर।
यस्तो रमाइलो गरी श्रमदान गर्नु।
त्यही त भन्छ नि,
हजुर हजुर।
मालिङ्गोको बिनायो, श्रमदानले गर्दा सबैलाई चिनायो।
वाह, मालिङ्गोले बनाउनुपर्छ बिनायो, श्रमदानले सबलाई चिनायो है।
हजुर, सबैलाई चिनायो। हजुर।
पिबी दाईसँग रमाइलो कुराकानी गरेर दर्शक यसरी ज्येष्ठ नागरिक पार्कमा अहिले काम भइरहेको छ। यता दिदी बहिनीहरू बेल्चाबाट चाहिँ माटो लगाइरहनु भएको छ होइन। यसरी तीव्र गतिमा चाहिँ ज्येष्ठ नागरिक पार्कमा काम भइरहेको छ। चिने नचिनेको मान्छे हाम्रो सुनिता बडामा। दिदी नमस्कार, आराम हुन्छ दिदी?
नमस्कार, आरामै।
सन्चै साँच्चै दिदी?
अलिअलि बिरामी छु।
कतिजना चिन्नुहुन्छ?
चिन्छौँ नि हौ, अनि कस्तो त हौ, अनि आउँछ नि, किन आउँदैन होइन र?
नाम चाहिँ आउँदैन बरु हो भन्नुलाई पनि दिदी माथि सिरानबाट। दिदी यो एउटा कस्तो भने श्रमदानले चाहिँ साँच्चै हिजो को को आज एक प्रकारले सबैजना आफन्त परिवार जस्तो अनुभूत गराउने वातावरण बनाए दिदी होइन
हो एकदम के यो चाहिँ कति अहिले त यस्तो हुँदो रहेछ कि अहिले श्रम अलिक कम छ नि त होइन। अनि अब दिदीबहिनी तर हामी त अरू बेला पनि भेट्छौँ, नभेट्दा चाहिँ उहाँहरूलाई अब कहाँ कति दिन भयो नभेटेको त्यस्तो चाहिँ अनुभव हुने रहेछ के कतिजना चाहिँ त्यस्तो।
है।
तर अहिले त हामी त्यो र्यालीतिर पनि हिँडिरहेको छौँ, त्यता पनि भेट्छौँ होइन, यहाँ काममा नभेटे पनि।
हजुर ओहो
तर सायद श्रम भएन भने चाहिँ अलिक न्यास्रो त्यस्तो चाहिँ हुन्छ होला जस्तो पनि लाग्यो है।
अनुभूत है। हस्, thank you दिदी।
हस्।
दर्शक महानुभाव, निरन्तर यसरी सधैँ सधैँ कहिले नथाक्ने धराने श्रमदाताहरू आज यसरी चाहिँ ज्येष्ठ नागरिक पार्कमा श्रमदान गरिरहनु भएको छ। यसरी दिदीबहिनीहरू कहिल्यै थाक्नुहुन्न, उहाँहरूलाई दिएको जिम्मेवारी अन्ततगत जसरी नै पुरा गरेरै छाड्नुहुन्छ। यसैको परिणाम भन्नुपर्छ अहिले ज्येष्ठ नागरिक पार्क निर्माण चरणको अन्त्य अन्त्यतिर आइपुगिरहेको छ भन्दा फरक पर्दैन होला भन्ने मलाई लाग्छ। र यो अहिले ज्येष्ठ नागरिक पार्कको यो जुन चाहिँ प्रवेशद्वार बन्ने स्थलमा अहिले दिदीबहिनीहरू यसरी काम गरिरहनु भएको छ र श्रमदानबाट आर्जिएको साथीभाइ र इष्टमित्र भन्नुपर्छ, सबैजना चिनजान, सबैजना चिने जानेको एउटै परिवार जस्तो अनुभूत हुन्छ अरे। उहाँहरूको यो अनुभव सुन्नुभयो, कस्तो लाग्यो तपाईँलाई? र अब म थोरै यतातिर ज्येष्ठ नागरिक पार्कको अरू दृश्यहरू म देखाउनेछु। यो यतातिर ठ्याक्कै यो माथि देखिरहनु भएको छ यो welcome cottage. यो welcome cottage चाहिँ तपाईँको कस्तो हो भन्दा हिजो खोलाभित्र रहेको त्यो टहराहरूलाई मेयर हर्क साम्पाङ भएपछि, स्वतन्त्रबाट निर्वाचित भएपछि ती टहराहरूलाई व्यवस्थापन गरेर यहाँनिर निकालेर राखेपछि अहिले एउटा पर्यटकीय आकर्षणको केन्द्र जस्तै बनेको छ, सुन्दर बनेको छ। र यो देखिरहनु भएको छ यहाँ मेडिकल हट बन्दैछ। मेडिकल हट पछाडि अर्को एउटा ओक्टागन पनि बन्दैछ, जुन ओक्टागन भनेको 8 कुने र मेडिकल हट चाहिँ अहिले यहाँ ढलाई भएर टक्कसँग क्युरिङ गरिएको अवस्था रहेको छ। र यसरी चाहिँ काम ज्येष्ठ नागरिक पार्कमा तीव्र गतिमा भइरहेको म यहाँलाई जानकारी गराइरहेको छु। यी फुलहरू अनि यहाँ दिनानुदिन देखिने परिवर्तनले ज्येष्ठ नागरिक पार्क हरेक दिनको भिडियो तपाईँले हेर्नुहुन्छ त्यति सुन्दर तपाईँलाई अनुभूत हुनेछ। र यहाँ रहेका मौलिक घरहरू, यो मौलिक संरचनाहरूले झन् अर्को सुन्दरता थपिदिएको छ भने यहाँ एउटा अर्को एउटा चौतारा बनेको रहेछ र यस्तो बन्दैछ चट्टसँग, यति सुन्दर हेर्नुहोस् त ल। र यतातिर यो देखिरहनु भए यो चाहिँ गमलाहरू सबै रङ लागिसकेका छन्। यी गमलाहरू भिक्टोरिया गमला भनेर नामाकरण गरिएको छ। त्यसले गर्दाखेरि पनि चाहिँ यो साँच्चै सुन्दर गमलाहरू अहिले यो अवस्थामा रहेका छन्। र साँच्चै भन्नुपर्दा यो छेउछेउमा अहिले ब्रेन्चीहरू पनि राख्न थालिएका छन्। यी ब्रेन्चीहरूले फेरि थप आकर्षणको केन्द्र बनेको छ। र यो रेलिङ अनि यो ब्रेन्ची हेर्नुहोस् त, यति सुन्दर बन्दैछ ज्येष्ठ नागरिक पार्क, जुन तपाईँहरूले हिजो कतिको परिकल्पना गर्नुभएको थियो थिएन यो ठाउँमा यस्तो बन्छ भनेर, होइन। र अलिकति दुःख लाग्दो कुरा चाहिँ के हो भने अहिलेको कार्यवाहक मेयरज्यूले यसबारेमा समयमै चाहिँ आफ्नो ध्यान पनि केन्द्रित गर्नुपर्छ। यो जुन चाहिँ जोखिम छ तल्लोपट्टि भनेर भनेका छौँ हामीले, खोलाको जोखिम छ, त्यो खोलाको जोखिमलाई रोक्नका लागि केही न केही पहल कदमी गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यदि त्यस्तो भयो भने चाहिँ तपाईँको के हुन्छ भन्दा अत्यन्त समयमै भयो भने यति धेरै दाताहरूको जुन डोनेसनले बनेको यो पार्क साँच्चै सुन्दर र जीवन्त रहनेछ। र यो अर्को चाहिँ के बन्दैछ यहाँ भन्दाखेरि चाहिँ अर्को एउटा यो संरचना बन्यो, यो चाहिँ आराम घर 2 बन्दैछ। र यतातिर श्रमदाताहरू निरन्तर श्रमदानमै हुनुहुन्छ, जुन श्रमदाताहरूको यो श्रम अभियानले फेरिँदै गरेको यो धरानको दृश्यलाई हामी नकार्न सक्दैनौँ। र यो पुल चौतारी अत्यन्त सुन्दर बनेको छ। यो पुल चौतारीको बारेमा मैले भनिरहनु पर्दैन, पटक पटक जानकारी दिइसकेको छु, होइन। यो पुल चौतारीसँगै अब यतातिर चाहिँ झरनासहितको एउटा के बन्दैछ भन्दाखेरि चाहिँ स्टेज बन्दैछ। त्यो स्टेज मञ्च भन्नुपर्छ, होइन। र त्यो हाम्रो राजेश राई दाईको टिमले निरन्तर काम गरिरहेको छ र वास्तवमै यो अत्यन्त सुन्दर बन्दैछ यो एरिना। र यहाँनिर करिब 200 जना प्याराफिट स्टाइलले बस्न मिल्ने र त्यस पछाडि चाहिँ तपाईँको चाहिँ यो ठाउँमा मासतिरपट्टि अहिले स्टेज बन्दै गरेको ठाउँबाट प्रस्तुतिहरू, विभिन्न प्रस्तुतिहरू हुनेछ, तर मुनि ढर पानी झरिरहेको झरना हुनेछ। यो कुरा यहाँहरूलाई मैले अगाडि पनि जानकारी दिइसकेको छु। दिपेन्द्र मामासँग मैले कुराकानी गरेको छु, त्यो तपाईँले हेर्न सक्नुहुनेछ। र वास्तवमै एकपछि अर्को संरचनाहरू थपिँदै गइरहेका छन् ज्येष्ठ नागरिक पार्कमा। र अब यो एरिना यो सँग यो पेरिमिटर यतातिर बन्दैछ, यो स्टेजको भाग बन्यो यो।
यो माथिबाट स्ल्याब हुन्छ अरे होइन, यो स्ल्याबबाट तपाईँको अहिले हेर्दा हेर्दै यो यस्तो ढुङ्गालाई अहिले यो अवस्थामा पुर्याइएको छ। अन्ततगत श्रमदाताको हातमा परेपछि ढुङ्गा पनि हार खाएको अवस्था होइन राजेश दाजु? हिजोको तुलनामा आज खोपिल्टी परिसकेछ।
ढुङ्गा फोर्नु बरु जे जे तलाउनु पर्ने हामी लाउनु सक्छ, नेता तलाउनु सकिएन है, एउटा कुरा चाहिँ ख्याल गर्नु।
स्पेसल्ली भनिदिइहाल्दिनँ म, होइन? ल
त्यो ढुङ्गा फोर्छौँ हामी, यस्तोलाई तलाउँछौँ, तर नेता चाहिँ इज्जत नभएको नेताहरूसँग केही नलाग्ने रहेछ।
ओहो, जित दाईको अत्यन्त गुनासो दर्शक महानुभाव तपाईँले हेरिरहनु भएको छ। जित दाई ठोक्ने, राजेश दाई समात्ने, त्यो पनि नयाँ स्टाइल पाइपमा हालेर। ल दर्शक महानुभाव, यो स्टेज बन्दैछ हाम्रो राजेश दाईको नेतृत्वमा। यो अत्यन्त गजबको यहाँनिर चाहिँ नेचुरल यो वाल लगाइएको छ र यो वालबाट यहाँ पाइपबाट पानी तल्लोपट्टि निस्किरहेको मैले यहाँलाई देखाइसकेको छु अस्ति पनि। र यता पेरिमिटर यसरी हिँड्दै जाने बाटो यसरी बनिरहेको छ। अब यतातिर यो ढुङ्गाले निकै धेरै अल्मलायो उहाँहरूलाई र यो ढुङ्गासँगै अब भने चाहिँ त्यस पछाडि अत्यन्त राम्रो हुनेछ भन्ने मलाई लागेको छ। र यो दृश्य देखिरहनु भएको छ ज्येष्ठ नागरिक पार्कको। झन् हेऱ्यो झन् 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 सुन्दर बन्दै गइरहेको छ। अत्यन्त सुन्दर संरचनाहरू, नयाँ नयाँ संरचनाहरू थपिँदै गइरहेका छन्। र ज्येष्ठ नागरिक पार्कलाई वास्तवमै भन्नुपर्दा हिजो यो बनमारा घारी, यो अव्यवस्थित यो ठाउँ आज यति सुन्दर बनेको छ। र यसले एउटा के भन्छ भने गर्न चाह्यो र सोच बनायो भने यो ठाउँमा कति धेरै संरचना, कति धेरै राम्रो कामहरू गर्न सकिँदो रहेछ भन्ने ज्वलन्त उदाहरण यो पार्कले देखाएको छ। र आज तपाईँलाई मैले यही विषयहरू देखाएँ। आज पनि ज्येष्ठ नागरिक पार्कमा हरेक दिनको अपडेट देखाउने मेरो प्रयास रहनेछ, तर समय र परिस्थितिले गर्दा कहिले कहाँ कहिले कहाँ, र स्पेसली अहिले चुनावी माहौल छ। चुनावी माहौलले गर्दा धेरै जसो चाहिँ तपाईँलाई मैले अरू पनि देखाइरहेको छु, चुनावी माहौलको बारेमा जानकारी दिइरहेको छु। भनेपछि दुबोलाई यसरी पानी लाउनु पऱ्यो नि दाजु। ल है, यसरी दुबोमा पानी लाउँदै हुनुहुन्छ। र कस्तो लाग्यो आजको ज्येष्ठ नागरिक पार्कको यो पछिल्लो अवस्था र यो सँगै श्रमदाताहरूसँग गरेको भलाकुसारी? पक्कै पनि तपाईँहरूलाई मन पर्यो भन्ने मलाई लागेको छ। र एउटा सुन्दर संरचना यसरी दिनानुदिन बन्दै गइरहेको छ, दिनानुदिन अगाडि बढ्दै गइरहेको छ। यसले भोलि साँच्चै धरानको पर्यटनमा धरानको एउटा सुन्दर संरचनाहरूमध्येमा एउटा हुनेछ भन्ने लागेको छ। यो सँगै अब भने तपाईँहरूबाट बिदा माग्छु, अरू भिडियोहरू लिएर उपस्थित हुने बाचाका साथ। हवस् त, नमस्कार, जय धरान।